विशेष अहिलेको जल्दो बल्दो यो घटना जुन चाहिँ छ एसआइआरको, त्यही विषयलाई नै म यो हाम्रो क्षेत्र PGST 1 मिरिक अन्तर्गत ओकाइटी चियाबारी मन्दिर गाउँमा छु म अहिले। र मन्दिर गाउँको जुन चाहिँ भेगमा चाहिँ यस्तो एउटा केस पनि भयो एसआइआरको बिचमा कि हाम्रो बडी हुनुहुन्छ, 95 वर्ष पुग्नु भएको छ, उहाँको पनि यसपालि 75 वर्ष भोट हालिसकेपछि चाहिँ फेरि उहाँको चाहिँ लास्टमा अहिले आएर चाहिँ नाम डिलिटमा आएको छ। र यो एउटा अद्भुत एउटा एसआइआरको काम नै भन्नुपर्छ यसलाई है। अब यो कुन चाहिँ मिस्टेकले यस्तो भयो, अब हामी यसमा एकदमै असमञ्जस छौँ। र म हाम्रो बडीहरूसँगै यहाँ हुनुहुन्छ उहाँको बाबा ए छोरा, उहाँ पनि अहिले कति वर्ष पुग्नुभयो दाजु?
69।
69 वर्षको छोरा, उहाँको दिदी पनि हुनुहुन्छ अझै, र 71 वर्षको दिदी है, अनि उहाँ हुनुहुन्छ 95 वर्षको।
71।
र अब उहाँसँग अलिकति कुराकानी गरौँ यो एसआइआरको विषयमा अनि उहाँको लाइफको विषयमा। र नमस्कार बडी, बडी तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम रेणुका शर्मा।
रेणुका शर्मा है।
रेणुका शर्मा।
तपाईँको उमेर चाहिँ अहिले ट्याक्कै भन्नुपर्दा कति भयो?
95।
95 वर्ष भयो है।
हजुर।
अनि तपाईँको बडा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको बडा?
यही देश सेवा पुलिसमा गर्नुहुन्थ्यो।
पुलिसमा है।
पुलिसमा।
पुलिसको पेन्सन पनि तपाईँले पाइरहनु भएको छ?
पाइरहेको छु।
अब पुलिसको एउटा पेन्सन खाइरहेको मान्छे देश सेवा गरेर रिटायर बसेर अहिले बडा त हुनुहुन्न, कति धेरै भयो होला है बित्नु भएको बडा?
18 वर्ष भयो।
18 वर्ष।
18 वर्ष है। 18 वर्ष उहाँको श्रीमान बित्नु भएको, हाम्रो बडा पर्नुहुन्छ। 18 वर्ष बितिसक्दा उहाँले 18 वर्ष पेन्सन खाइसक्दा चाहिँ आज आएर उहाँको चाहिँ भोट कार्डमा चाहिँ यहाँबाट डिलिट गरिँदैछ। यो डिलिट भएर आइरहेको छ। यो विषयलाई नै मैले चाहिँ भन्नुपर्दाखेरि अनि तपाईँहरूले जुन समयदेखि भोट हाल्नुभयो त्यो समयमा कस्तो थियो भोट हाल्ने सिस्टम चाहिँ?
त्यति बेला त यस्तो केही थिएन, जान्थ्यौँ, एउटा कागज दिन्थ्यो, त्यसमा गरेर भोट हालेर योमा हाल्नु है भनेर त्यहाँ बस्नेहरूले भन्थ्यो, त्यहाँ हालेर हामी फर्केर आउँथ्यौँ। यस्तो केही पनि थिएन,
आइडेन्टिटी कार्डहरू केही पाउँथेन त्यति बेला।
केही थिएन।
त्यति बेला एउटा लेखेको भरमै भोट हाल्ने समयदेखि तपाईँहरूले भोट हाल्दै आएको है।
लेखे भोट लगाउनु जाउँ है भनेर सबैजना जान्थ्यौँ। अन्त लाइन लागेर कागज दिन्थ्यो ऊहरूले, कुनमा हाल्छौ इच्छा गरेर हाल्नु, कसैले यसमा यसमा भन्थ्यो, हुन्छ नि सुर्ता नगर्नु भनेर जान्थ्यौँ। अन्त भोट लगाएर केही नगरी आउँथ्यौँ।
अनि बढीको अब यहाँनिर अहिले बङ्गलादेश नेपालबाट आएको मान्छेहरूलाई खेद्नुलाई चाहिँ विशेष एसआइआर लगाएको भन्दैछ होइन। अब तपाईँले पनि सुनिरहेको होला। तपाईँको चाहिँ एक्ज्याक्ट माइता घर चाहिँ कहाँ हो त?
मेरो यहीँ थर्बु 4 नम्बर।
हेर्नुहोस् दर्शकबिन, अब हाम्रो ओकाइटी चियाबारी उहाँको चाहिँ अब माइता घर भन्नुपर्दाखेरि थर्बु चियाबारीमा 4 नम्बर गाउँमा रहेछ माइता घर। अब यहीँको यहीँ उहाँ जन्मेको त्यहाँनिर यहाँ बिहा भएर आएपछि आज 75 वर्ष भोट हालिसकेपछि चाहिँ आज उहाँको चाहिँ एउटा नाम डिलिट भएर गइरहेछ। यसै प्रसङ्गमा म दाजुसँग दुईवटा कुरा गर्न चाहन्छु। र दाजु, तपाईँहरूको चाहिँ भोटको कुनै बिग्रेन है?
हाम्रो सबै राम्रै छ, आमाको मात्रै बिग्रेको छ।
अब 69 वर्षको छोराको आज भोटमा उहाँको कुनै छैन, तलमाथि केही भएको छैन भने 95 वर्ष उहाँले नै जन्म दिएको छोराको चाहिँ जस्तोको त्यस्तै छ भने आमाको चाहिँ कसरी डिलिट भयो? अब कुरामा यहाँ हेर्नु पर्दाखेरि उहिले उहिलेको बुढाबुढीहरूको भएको जति सबै डकुमेन्ट हुन्छ भन्ने थिएन र उहाँको चाहिँ एउटा रिलेसनको नाताले पनि उहाँलाई आज त्यहाँनिर भोटर लिस्टमा नाम हुनुपर्ने थियो, तर दुर्भाग्यवश उहाँको भोटर लिस्ट आज डिलिट भएको छ। र सम्बन्धित निकायहरूलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, यस्तो खाले दुर्नीति अब एसआरले गरेको यसलाई राम्रो काम भन्ने हो कि नराम्रो काम भन्ने हो, यो तपाईँहरूले नै यहाँनिरबाट छानबिन गरिदिनुहोस्। र उहाँ जस्तो वृद्ध एकजना 95 वर्ष भनेको 100 पुग्न अब 5 वर्ष बाँकी रहेको मान्छेको भोटर लिस्टबाट चाहिँ नाम निस्किनु भनेको चाहिँ यो अति नै दुर्भाग्यको कुरो छ र भविष्यमा यस्तो घटनाहरू फेरि नदोहोरियोस्। अनि उहाँ जस्तो मान्छेहरूको जो चाहिँ जेन्युन मान्छेहरू हुनुहुन्छ यहाँनिर हाम्रो पहाडमा जो पनि जेन्युन मान्छे हुनुहुन्छ उहाँहरूको चाहिँ भोट कार्ड चाहिँ डिलिट हुनुबाट चाहिँ जोगाउनुपर्छ र उहाँको पुनः भोट कार्ड उहाँलाई प्राप्त हुनुपर्छ भन्ने हामी दाबी राख्दै म यो प्रसङ्गलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।